होइन। यी संस्कारहरू गर्दा भाषा बाँच्छ, हाम्रो ज्ञान बाँच्छ, हाम्रो परम्परा बाँच्छ, हाम्रो कला बाँच्छ, होइन। यो भाषा, ज्ञान, परम्परा, कला, इतिहास, हाम्रो माटो, भूगोलको हामीलाई के अरे यी सम्पूर्ण कुराहरूको पुनर्जागरण हुन्छ। र हाम्रो जीवनशैली सुहाउँदो, हाम्रो संस्कारहरूलाई कसरी एडप्ट गर्ने, प्रचार प्रसार लानुपर्छ भन्ने मलाई लागेको छ। वास्तवमा मुन्दुम भनेको एउटा हामी याक्थुङबा लिम्बू जातिको एउटा स्पिरिचुअल नलेज अथवा आध्यात्मिक ज्ञान हो। हाम्रा पुर्खाहरूले आफू बाँच्नु पर्दा, आफ्ना दर सन्तानहरूलाई बचाउनु पर्दा प्रकृतिसँग सामना गर्नु पर्यो। हाम्रा पुर्खाहरूलाई पानीले डुबायो, हाम्रा पुर्खाहरूलाई आगोले पोल्यो, हाम्रो पुर्खाले लगाएका बिउ खडेरी परेर उम्रियो। पोरोक नियम फामीले, हाम्रा इष्टदेव पोरोक नियम फामीले ब्रह्माण्डको सृष्टि गरे, बिउ मान्छे बनाए, बिउ चिनाए र बिउ बनाउन साओगे होग्याङ जस्ता, सिगारा याबुङ गेक्ना जस्ता पात्र बनाए। उनीहरूले बिउ छरे, बिउ छरेपछि बिउ उम्रिएन, खडेरी लाए। बिउ नउम्रिसकेपछि पोरोक नियम फामीले फोक्ताङलोङको फेदमा साफोङ फोङना तेन्दे फोक्ताङलो फेदमा सेलो हाने, फोक्ताङलोङको काँध झारे र पानी उमारे अथवा बिउ उम्रियो। यसरी खडेरी लागेको बेला जुन पोरोक नियम फामीले जसरी खडेरीसँग सामना गरे र पानी उत्पन्न गराएर बिउ बिजनको रक्षा गरे, त्यसरी नै मुकुम नुङमा, फियाम नुङमाहरूले पाङ बनाए, हाम्रा पुर्खाहरूलाई पाङ बन्न सिकाए, कपडा लगाउन सिकाए। हो, यिनै कुरा मुन्दुम हो। यही कुराहरू हाम्रा हिजोदेखिका हाम्रा पुर्खाहरूले आफ्ना दर सन्तानहरूलाई भन्दै ल्याए। हिजो हाम्रो पुर्खाहरूले आफू बाँच्नु पर्दा, अरूलाई बचाउनु पर्दा प्रकृतिसँग सामना गर्दै ल्याएका जुन कुराहरू भन्दै ल्याए, गर्दै ल्याए, यसरी भन्नेहरू तुम्याङहरू थिए, फेदाङ्बा थिए, साम्बा थिए, हेबा हेमा थिए, तुम्याङ याला सुहाङमाहरू थिए, भन्दै ल्याए। र यही कुरा, यो भोगाई, यो अनुभव नै हाम्रो मुन्दुम हो। जुन कुराहरू हाम्रो संस्कारहरू मार्फत फेदाङ्बा, साम्बा, हेबा, हेमा हाम्रा प्रिस्टहरू छन्, हाम्रा देवारीहरू छन्, यिनीहरूले जुन पर्फर्म गर्दै ल्याए, यसलाई प्रस्तुत गर्दै ल्याए, बोल्दै ल्याए, दर सन्तानहरूमा हस्तान्तरण गर्दै ल्याए, यो कुराहरू अहिले मुन्दुम हुन् र यी कुरा नै हाम्रो खाँचो हुन्। मुन्दुममा हाम्रो आत्माको ठुलो स्थान छ। हामी बाइबल मान्ने, हामी वेद मान्ने बाहुन छेत्री देखेका छौँ, बाइबल मान्ने हामीले क्रिस्चियन पनि देखेका छौँ, बौद्ध धर्मावलम्बीहरू पनि देखेका छौँ। तर उनीहरूको शास्त्रमा आत्मा हुँदैन। हाम्रो विश्वास के छ भने हाम्रो मुन्दुममा हाम्रो आत्मा हुन्छ। आत्माको महत्त्वपूर्ण भूमिका त्यहाँ छ, जसलाई हामी स्पिरिट भन्छौँ। यदि ती आत्माहरूलाई हामीले खुसी पार्न सक्यौँ, ती आत्माहरूले दैविक रूप लिन्छ। र यदि ती आत्माहरूलाई हामीले खुसी पार्न सकेनौँ भने ती आत्माहरूले ठुल्ठुला महामारीहरू निम्त्याउँछन्, ठुल्ठुला के अरे भोकमरीहरू निम्त्याउँछन् र समाजमा दीर्घायु हुँदैन, समाजमा के अरे अकाल मान्छेको मृत्यु हुन्छ। र विशेष गरी हामीले हाम्रो मुन्दुम अनुसार आत्मालाई हामीले दुई तिनवटा स्थानमा हामी राखेर हेर्न सक्छौँ। जिउँदो मान्छेको आत्मालाई हामी हाङसाम भन्न सक्छौँ। राम्रा गतिले मरेका आत्माहरूलाई हामी थवासाम भन्छौँ। तपाईँको सामसामा गर्दाखेरि तपाईँको थवासामलाई हाम्रो जो हाम्रो मान्छे मरेर जान्छ र उसको आत्मा हामी जिम्मा लगाउनुपर्छ, यस्तोलाई हामी थवासाम भन्छौँ। लडेर पनि मृत्यु हुन्छ, त्यसलाई हामी इदुकेन सामजोगा भन्छौँ, सुसुमे खार खेरेङ लाङ्दो केम्बा भन्छौँ। स्टिल बर्थमा पनि मृत्यु हुन्छ महिलाहरूको, त्यस्तोलाई हामी खापुरा सुगुत भन्छौँ, सुसुमे खेरेङमै भन्छौँ। दाँत नउम्री मरेका बच्चाहरू हुन्छन्, त्यस्तोलाई हामी चाहिँ के अरे ससी अङ्गम भन्छौँ। र मरिसकेपछि चाहिँ के अरे मरिसकेपछि पशु पन्छीले छोएको लासहरूलाई हामी लेछाम फुङसाम भन्छौँ। यस्तोहरूलाई हामीले कलेक्टिभली भन्दा हामीले सिसाम भन्नुपर्छ। समग्रमा मैले हाङसाम, खवासाम र सिसाम, यो जुन हाम्रो स्पिरिटहरू, यो पुर्खाका जुन आत्माहरू हुन्छन्, यी आत्माहरूलाई हामीले सिसामे के अरे सिसामलाई हामीले चित्त मात्रै बुझाउनुपर्छ, छेकेर चित्त बुझाउनुपर्छ, किनभने त्यसले दुःख दिन्छ, त्यसलाई हामी चाहिँ सिसाम भन्छौँ। थबासामलाई पनि हामीले के अरे आफ्नो चाहिँ के अरे हामीले मान मनित राख्नुपर्छ। र त्यस्तै के अरे हाम्रो हाङसाम, हामी जिउँदो के अरे हामी जिउँदो मान्छेको आत्मा जो हो त्यसलाई हामी हाङसाम भन्छौँ। र यिनै सातवहरूलाई नै हामीले गरेर हामीले माङ, साम्माङ र साम्माङ च्याङ भनेर हामीले यी आत्माहरूले माङको भूमिका खेल्छन्, साम्माङ च्याङको भूमिका खेल्छन्, साम्माङको भूमिका खेल्छन्, कुई कुदाम माङको भूमिका खेल्छन्। हाम्रो सपमा कुमाङ हामी माङ भन्छौँ होइन। उनीहरू जुन आदि देवहरू हुन्, उनीहरू अम्निपोटेन्ट छन्, अम्निप्रेजेन्ट छन् है, उनीहरू शक्तिदाता मात्रै हुन् माङहरू। र जब ती हाम्रोमा रिइन्कार्नेसन हुँदैन, हाम्रो मेनिफेस्टेसन हुन्छ। र ती माङको जस्तो आत्मा जब चाहिँ के अरे कुनै पुस्ताले लिएर आउँछ, त्यसलाई हामी साम्माङ भन्छौँ। साम्माङहरू रिसायो भने साम्माङहरूले दुःख पनि दिन्छ र साम्माङहरू खुसी भयो भने हामीलाई के अरे वरदान पनि दिन्छन्, शक्ति पनि प्रदान गर्छन्। र साम्माङको रिसाएको स्वरूप भनेको साम्माङ च्याङ हो। जब साम्माङ रिसाउँछ अनि साम्माङ च्याङ हुन्छ अनि दुःख दिन्छ। र अर्को त्यस्तै कुई कुदापमा जुन वन देवताहरू हुन्, जुन नेचुरल डिभिनिटिजहरू हुन् हो, उनीहरूको पनि चित्त मात्रै हुन्छ। जस्तो तामनुङमा, तक्सङमा, सेरिङमा यी जे छन् यिनीहरूले पनि हामीलाई दुःख मात्रै दिन्छन् र यिनीहरूलाई हामीले छेक्नुपर्छ। र मैले अघि भने सिसाम, उनीहरूलाई पनि हामीले छेकेर चित्त बुझाउनुपर्छ। जस्तो कुई कुदापमा यिनीहरूलाई पनि हामीले स्तुति गरेर चित्त बुझाउनुपर्छ। तर जुन साम्माङ च्याङ, साम्माङ जुन हो, फलले साम्माङ जुन हुन्, उनीहरूलाई हामीले स्तुति गऱ्यौँ, उनीहरूको हामीले पुकार गऱ्यौँ भने होइन, त्यस्तो स्पिरिट चाहिँ के हामीले इन्भोक गऱ्यौँ भने हामीले चाहिँ के अरे यो जस्तो नेचुरल कालामिटिजहरू भयो, अनफर्चुनेट सर्कमस्टान्सेसहरू भयो, मिसफर्चुनहरू हामी अभोइड गर्न सक्छौँ। त्यसरी यी स्पिरिटहरूलाई, यी आत्माहरूलाई पुकार्छन् कसले भन्दाखेरि हाम्रो गाउँघरमा भेटिने हाम्रा फेदाङबा, फेजिकुम फेदाङबा, चाहिँ के अरे सावरा एत्साम साम्बा र सिबाक यामी सिबाक याहरूले चाहिँ यिनीहरूलाई पुकार्ने गर्छन्। यसरी चाहिँ पुकार जुन उनीहरूको पुकार हो होइन, जुन उनीहरूको पुकार हो, जुन पुकार नै हाम्रो के हो भन्दाखेरि खाजौँ हो र जुन पुकार नै चाहिँ हाम्रो संस्कार हो, जुन आज हामीले गरिरहेका छौँ। र आज हामीले मुन्धुमलाई फेदाङबा साम्बा यबा यमाहरूले जुन गरिने जुन पर्फर्म गर्ने जुन एउटा खाजोङ छ, जुन संस्कारलाई हामीले खालि एउटा मान्छे मात्रै निको पार्ने चाहिँ एउटा के अरे एउटा मन्त्र जस्तो मात्रै हामीले व्याख्या गरौँ भने हामीले मुन्धुममाथि, हाम्रो सिभिलाइजेसनमाथि, हाम्रो संस्कार, हाम्रो पुर्खाहरूमाथि हामीले अन्याय गरेको ठहर हुन्छ। हाम्रा पुर्खाहरूले मुक्ति पाउँदैन। हाम्रो आस्था, हाम्रो विश्वास के हो भन्दाखेरि हाम्रो के अरे पुर्खा भनेका को हुन् भन्दाखेरि हाम्रा पुर्खा भनेको ब्रह्माण्ड हो, यो प्रकृति हो। हाम्रो के अरे पुर्खाका आत्माहरू कहाँ बसेका हुन्छन् भन्दाखेरि पानीमा बसेका हुन्छन्, पोखरीमा बसेका हुन्छन्, ओडारमा बसेको हुन्छ, आगोमा बसेको हुन्छ, पशु पन्छीहरूको आत्मामा बसेको हुन्छ, पशु पन्छीमा, पशु पन्छीहरूको यस अर्थमा अहिले तपाईँहरूको हाम्रो धनराज थलङले अहिले याबा अहिले गोरु जगायो भने उसले आत्लोङ नियोङ सिरे भन्छ, चाहिँ के अरे फक फक मुया सिरे भन्छ होइन, बिरालो गोरु पनि उठाउँछ, चिल गोरु पनि उठाउँछ। यसको मार्फत चाहिँ के अरे पशु पन्छीहरूमा पनि हामी मरेर जान्छौँ, हाम्रो शरीर पेरिस हुन्छ, गलेर जान्छ, तर हाम्रो आत्मा मर्दैन। आत्मा गएर कहाँ बस्छ भन्दाखेरि पोखरीमा बस्छ, पानीमा बस्छ। कुनै सोगा भयो, हिरोके पानीमा डुबी मर्यो र हाम्रो याबा कहाँ जान्छ भने त्यो पोखरीमै जान्छ र त्यहाँ गएर सातोलाई सेक्छ त्यो, अथवा त्यहाँ गएर त्यो सोगालाई छेक्छ। त्यसैले हाम्रो चाहिँ के अरे आत्मा यो प्रकृतिमा बसेको हुन्छ र हाम्रो ती आत्माहरू नै हाम्रा पुर्खा हुन्। जस्तो यहाँ हाम्रो अहिले हाम्रो नवसाद लुम्फो अङ्कलजी हुनुहुन्छ, उहाँको यक भनेको पोक्लाबाङ यक, उहाँको पहिलो पुर्खा भनेको सिदिङ साङलाङ हो, तर सिदिङ साङलाङदेखि माथिको पुर्खा भनेको त्यो पोक्लाबाङ यक।
त्यस कारणले त्यो ओडारमा उहाँको पुर्खाको आत्मा छ र त्यो आत्मा त्यस कारणले स्याक्रेड छ, त्यो आत्मा पवित्र छ। त्यस कारणले त्यो के अरे पोखरी, त्यो ओडारको वरिपरि not to careless speech, त्यो के अरे ओडारको वरिपरि हामीले जे पाए त्यो बोल्नु हुँदैन, त्यहाँ पिसाब फेर्नु हुँदैन, त्यहाँ दिशा गर्नु हुँदैन, त्यहाँ माङमाङ नराम्रो कुरा बोल्नु, त्यस कारण त्यो स्याक्रेड छ। त्यसैले हाम्रो त्यो जुन पुर्खा, जुन हाम्रो आत्मा हो, हाम्रो जस्तो मेरो पहिलो पुस्ता आपेङ हो, आपेङ दाइको मेरो पुस्ता भनेको मेरो के अरे त्यो पिरिमयक ओडार हो। तिलिङहरूको पहिलो पुस्ता भनेको तिलिङ जब मुबेर हो, त्यहाँदेखि माथिको मेरो भनेको यक तिलिङ झार भन्नुहुन्छ, पिप्ले भन्नुहुन्छ, जे होस् होइन, त्यहाँदेखि माथि। त्यसो भएकोले त्यो चाहिँ त्यो जुन आत्मा बसेको हाम्रो ठाउँ छ त्यो प्रकृति हो, त्यो ओडार हो, त्यो ओडारसँगको माथि जोडिएको त्यो पहाड हिमाल हो, त्यो ओडारसँग तल जोडिएको खोलाहरूको दोभान हो, त्यो ओडारमा चाहिँ के अरे कुदिहिँड्ने मलसाप्राहरू पनि हाम्रा पितृ हुन्। त्यो ओडारसँग के अरे ओडारलाई चाहिँ के अरे घुम्ने, जस्तो अब घुम्ने तपाईँको कागहरूदेखि लगायत अरू मलसाप्रा लगायत अरू सुङ्सा यो काला यी सबै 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 कुरासँग हाम्रो पितृहरूको आत्मा बसेको हुन्छ। त्यो ओडारको वरिपरि उम्रेका रुखपातहरू त्यसकारण पवित्र छन्। जस्तो म माबुवाङ, म माङ्बु लिम्बू, मैले मेरो ओडार पिरिमयकको, हामी माङ्बुसँग जो लिम्बू रिसाउँछ उनीहरूले गएर हाम्रो पिरिम ओडारको बाँस काटिदिन्छ। हाम्रो हितराम भान्जा यहीँ हुनुहुन्छ तिलिङ, उहाँहरूलाई झ्वाँच चल्यो भने हाम्रो तल लगेर अलिअलि टुसाउँदै आएको बाँस काटिदिन्छ। मेरो बडाबाबुले राष्ट्रिय पञ्चायतको चुनाव लड्नुभयो, तुम्बाङ फेरू ठुल्ठुला मान्छेहरू सबै घोडा चढेर पम्पलेट बाँड्दै आए, तर मेरो बडाबाबु काठमाडौँबाट आएर हाम्रो कारबारी तुम्बालाई पहिलोचोटि उहाँले त्यो ओडारमा गएर त्यो बाँसजाङ हेर्न लाउनु। मैले सम्झेँ, अचम्म लाग्यो किन बाँसजाङ हेर्नुपर्ने, तर के हो भन्दा हाम्रो बुझाइ हाम्रो विश्वास के छ भने त्यो बाँसजाङ सप्रियो भने हाम्रो माङ्बुहरू सप्रिन्छ। भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि हाम्रो चाहिँ के अरे आस्था, हाम्रो विश्वास, हाम्रो पुर्खाको आत्मा त्यो खोलासँग, त्यो पोखरीसँग, त्यो रुखपातसँग छ। अब यसलाई हामी जुनसुकै तवरले तपाईँले व्याख्या गर्नुहुन्छ। अहिले तपाईँले यो अहिले के अरे क्लाइमेट चेन्जको जुन एउटा रिस्क छ, त्यो रिस्कलाई चाहिँ के अरे रेड्युस गर्ने कुरासँग जोड्न सक्नुहुन्छ। हाम्रो प्रकृतिसँगको जुन हाम्रो एउटा सेड्युल थियो, बिहान चाहिँ के अरे जुरुक्कै उठ्ने साथ चाहिँ भाले बासेपछि हामी पिउँछौँ, यी सम्पूर्ण कुराहरूलाई हामीले चाहिँ जोडेर सक्छौँ। त्यसैले आत्माको एकदमै ठुलो भूमिका हुन्छ र यो आत्मालाई हामीले मान्नु भनेको, यो आत्मालाई मान्नु र चाहिँ आफ्नो परिवार समाजमा लङ लाइफदेखि के अरे हेल्दिनेस र प्रस्परिटी ल्याउनु भनेको चाहिँ के हो भन्दाखेरि आत्माको पुकार गर्नुपर्छ। त्यो आत्मा के हो भन्दाखेरि त्यो खोला हो, त्यो पोखरी हो, त्यो ओडार हो, त्यो हाम्रो पुर्खा हो। अथवा समग्रमा भन्नुपर्दाखेरि लिम्बू मुन्धुमले के भन्छ भने तिमी प्रकृतिलाई श्रद्धा गर, तिमी प्रकृतिलाई माया गर, तिमी किनभने तिम्रो प्रकृति पुर्खा हो, तिम्रो माटो, तिम्रो हिमाल, तिम्रो ओडार, यो चराचुरुङ्गी सबैलाई तिमीले चाहिँ संरक्षण गर, सम्मान गर, श्रद्धा गर भन्छ। यही अर्थ हेर्नुहोस्, तपाईँहरूको खेवाहरू हेर्नुहोस्, खेवारले उडेको चरा खाँदैन। हुनसक्छ बाटोमा खेवा गाउँमा गयो भने यसो कुल्ची मऱ्यो 2000 रुपियाँ एउटा डाँड्छन् होला चल्लाको, त्यो अर्कै कुरा हो, तर उनीहरूले चरा खाँदैन। त्यो हाम्रो के हो भन्दाखेरि प्रकृतिमाथि श्रद्धा हो। आङबाङले सुँगुर खाँदैन, तपाईँको के अरे फेन्दुवा महादेनहरूले भैँसी खाँदैन। किन भन्दाखेरि हिजो के अरे सोदुङ वरक, अब यहाँ हेवा साम्बाहरू आतोमेले अहिले तिप्ताला भन्ज्याङ माथि तिब्बत र नेपालको बोर्डर तिप्ताला भन्ज्याङ छ। त्यो तिप्ताला भन्ज्याङ वरिपरि चाहिँ तपाईँको जहीँ जहीँ ताल मात्रै फुटेको देखिन्छ सबै होइन। हिजो त्यहाँ त्यो चाहिँ के अरे हाम्रो युमा चाहिँ के अरे यता सोदुङ वरकदै पालुङ मालुङ हुँदै वरक तर्दै आइसकेपछि त्यो जुन चाहिँ के अरे वेलासो फुल्लासो वरकमा पुग्यो। अल वरक इन हरे होइन, पोखरी भत्क्यो। पोखरी भत्किसकेपछि के अरे युमाले चाहिँ पहिलोचोटि खक्चुङ सभा कौवा साहन नाग्छ होइन। त्यसरी बाँदरलाई चाहिँ सहयोग माग्यो, बाँदरले त्यो पोखरीबाट फुटेका बाटोहरू मिलाउँदा उसको च्यापु नै सर्यो भन्छ। त्यस्तै हाम्रो चरा, अर्को चरा यो तुल्ली गाड यत्रो गाड निस्किने चरा हुन्छ, त्यसलाई पनि त्यो चराले पनि टाउकोले चाहिँ के अरे ठेल्दा गर्दा यी सम्पूर्ण यस्ता के अरे मुन्दुम मिथकहरू हामीसँग जोडेर आउँछ। त्यसकारण अन्तिममा भैँसीले त्यो बाटो चाहिँ खोलिदिएको भनेर अहिले महादेनहरूले भैँसी खाँदैन अथवा त्यो भैँसीमाथि श्रद्धा छ। अब यसभित्र पनि हामीले हाम्रो एउटा दर्शन पनि हेर्नुपर्छ। हाम्रो दर्शन के हो भन्दाखेरि अस्तित्ववाद। हामीलाई पढ्दा ओर्दा जे गर्दा पनि हामीलाई प्रकृतिको नै सहारा चाहिन्छ अथवा भैँसीको सहारा चाहियो।
अथवा मान्छेको एउटा ज्यान एउटा के अरे र एउटा पशुको ज्यानको मूल्य एउटै हो, एउटै हामीमा समानता छ। यी अथवा मुन्दुमले के भन्छ भने चाहे दार्शनिक कोणबाट होस्, चाहे कि एउटा आफ्नो सांस्कारिक एउटा आस्था जुनसुकै कोणबाट पनि मुन्दुमले के भन्छ भने तिमी प्रकृतिलाई श्रद्धा गर, तिम्रो के अरे सृष्टि भनेको प्रकृति हो, तिम्रो प्रकृति बाउ हो, तिम्रो आमा आमा, यी नै कुरा हो। आज हाम्रो येबा के अरे येबाले गर्ने मन्त्र भनेको, के साम्बाले फेदाङबाले गर्ने मन्त्र भनेको कालो पाठो चाहिन्छ, बक्सी पत्ता लाइन्छ, यो होइन। यो भनेको उनीहरूले हामी कसरी स्वस्थ हुन्छौँ, हामी कसरी दीर्घायु हुन्छौँ र हामी कसरी समुन्नत हुन्छौँ भन्ने कुरा चाहिँ उनीहरूले यो प्रकृतिलाई जगाउनुपर्छ, रेभिटालाइजेसन गर्नुपर्छ, प्रकृतिलाई फलाप्नुपर्छ। उनीहरूले सुरुदेखि नै यो हाम्रो गाउँठाउँका हिमाल, पहाड, खोला, झरना सबै गुरु उठाउँदै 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 ल्याउँछन्। र अन्तिममा येबाहरूले चाहिँ विशेष गरी के अरे हाम्रो के अरे अब येरुप्ले याङ्ना पाङ्बे के अरे गुरु भन्नुहोस् त, त्यो त उसको गाउँ भयो, येमाको बिजुवारको गाउँ भयो त्यो होइन, येरुप्ले याङ्ना अथवा जाँदैन। येबाहरूले चाहिँ अनि त्यहाँबाट आफ्नो यमानीको गुरुहरू होइन, तपाईँले अघि एउटा कुरा पनि गर्नुभयो के अरे पहिले चाहिँ येबाहरूको गुरु चाहिँ यमानी थियो, महिला थियो भन्ने कुराहरू ल्याउन सामे दुङ मेदुङमा हौ भन्छ नि त, ए हे ए ए हे ए सामे दुङमा ए मे दुङमा ए ए भनेर उठाउँछ, सामे दुङमा ए रोक्छु नि हो, सामे धुङमा एप्मे हुँदाखेरि जोड्दै जोड्दै ल्याउँछन्। अब सोगाहरूको इदुकेन सामसोगाहरू सुगुत खापुरा सुगुत उत्पत्ति सहरमा चाहिँ के छ भन्दाखेरि अब देउताको पालामा पनि उठान हुन्छ होइन, र मान्छेको पालामा पनि उठान हुन्छ। यसलाई चाहिँ हामीले श्रेणीबद्ध गरेर हेर्नुपर्छ। अघि हर्क सरले पनि धेरै कुराहरू गर्नुभयो होइन। अब तपाईँको पहिले हाम्रो देउताको पालामा अब यो फावा खोले मुन्दुम, तमर खोले मुन्दुम, मिवा खोले मिवाको मैया खोले, अलिक स्लाइटली केही फरकहरू छ, पात्रहरू केही फरकहरू छन्, कथाहरू केही फरक हुन सक्छन् होइन। तर अन्तत के हो भन्दाखेरि जस्तो अब हामी तपाईँले भन्नुभयो के अरे लासारा थेनामी अम्बा होइन, घामलाई चाहिँ पहिले खाम्लो ऐयारे होइन आफ्नारी युन्दो रासु भन्नुभयो होइन, चाहिँ के अरे दुम्सीले चाहिँ सिना माङ्रा होइन, बेथु र लट्टेको सागको चाहिँ तीरले होइन चाहिँ के अरे घाम दाजु चाहिँलाई पहिले मार्यो, त्यो सोगाबो भन्नुभयो। अघि हाम्रो हर्क सरले कारङवा पुनु कारङवा कुरोती चराहरूको बार्दा झगडा हुँदाखेरि पहिले सोगा, चाहे जे होस् होइन, यी कुराहरू भनेको ती पनि हाम्रा पुर्खाहरू, त्यो पनि हाम्रो पुर्खामाथिको श्रद्धा हो, त्यो पुर्खाहरूलाई हामीले सम्झेका छौँ। हिजो हामीले बाँच्नु पर्दा, बचाउनु पर्दा हामीले ठुल्ठुलो हाम्रो भोगाइहरू छन्, ती सम्पूर्ण भोगाइहरूलाई चाहिँ हामी आज हाम्रा फेदाङबा साम्बा येबा येमाहरूले त्यसलाई वाचन गर्छन् होइन। उसो अब के अरे यता हाम्रो येबाले भन्छ के अरे पहिलो उसले लाइनमा इक्सा होपेरो खाम्ले होपेरो तर होपेरो ताङसा होपेरो भन्छ, पछाडि उसको येबाको यागाप्सीबाले पनि त्यही भन्छ। त्यो चाहिँ एउटा हाम्रो रिटोरिक्स पनि हो होइन। त्यसैले अब मुन्दुममा अब यही भित्र सबै कुराहरू ज्ञानहरू छ, मेडिसिनल प्लान्ट एउटा औषधिको ज्ञानदेखि हाम्रो संस्कारसँग सम्बन्धित सबै अन्तत मुन्दुमले के गर्छ भने यो प्रकृतिमाथि श्रद्धा गर्छ। र विशेष गरी आज चाहिँ हाम्रो चाहिँ येबा धनराज थलङ लगायत होइन का अरू चाहिँ हाम्रो येबा के भन्छ कुसापेन्दी भन्छ, चेलालाई के भन्छ कुसापेन्दी भन्छ होइन, येबाको चेलालाई यागाप्सीबा होइन, आफ्नो कुसापेन्दीहरूसँग साथ जुन चाहिँ एउटा चाहिँ आजको लागि हामीले जुन एउटा संस्कार हामीले गरिरहेको छौँ, यो संस्कारको लागि हाम्रो विशेष गरी देवमान ताप्मादेलले यसको खर्च वर्चदेखि चाहिँ के अरे समग्र कुराहरूले उहाँले जुटाइदिनु भएको छ। यसको लागि हामीलाई निमन्त्रणा पनि गर्नुभयो र चाहिँ के अरे म धन्यवाद दिन चाहन्छु र म कृतज्ञ पनि छु। र उहाँले गरे जस्तै हामीले चाहिँ के अरे यी संस्कारहरू उहाँकोमा इन्सपाइरेसन चाहिँ मान्छु होइन। यी संस्कारहरू गर्दा भाषा बाँच्छ, हाम्रो ज्ञान बाँच्छ, हाम्रो परम्परा बाँच्छ, हाम्रो कला बाँच्छ होइन। यो भाषा, ज्ञान, परम्परा, कला, इतिहास, हाम्रो माटो, भूगोलको हामीलाई के अरे यी सम्पूर्ण कुराहरूको पुनर्जागरण हुन्छ। यो कार्यक्रम यसरी चाहिँ गरेर मलाई निम्तो दिनु भएकोमा उहाँलाई विशेष धन्यवाद दिँदै अबको यो कार्यक्रम पूर्णताको सफलताको कामना गर्दै मेरो दुई चार शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। खम्रक ल हौ।